छ। दुष्टलाई समेत उहाँले विनाशको दिनको निम्ति राख्नुभएको छ। पाँचमा, परमप्रभु हृदयमा घमण्ड भएका सबैलाई घिनाउँछ, यो निश्चय छ तिनीहरू दण्डरहित रहनेछन्। छमा, प्रेम र विश्वासयोग्यताद्वारा पापको प्रायश्चित हुन्छ, परमप्रभुको भयद्वारा मानिस खराबीदेखि अलग रहन्छ। सातमा, जब मानिसको मार्ग परमप्रभुलाई मनपर्ने हुन्छ, उहाँले त्यसका शत्रुहरूलाई पनि त्यससँग मिलापमा राख्नुहुन्छ। आठमा, धार्मिकतासित थोरै हुनु अन्यायसँग धेरै लाभ भएको भन्दा उत्तम हो। नौमा, मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसको कदमहरूको निर्धारण गर्नुहुन्छ। दसमा, राजाको ओठले दिव्यवाणी बोल्दछ र तिनको मुखले न्यायलाई आघात पुर्याउनु हुँदैन। 11मा, ठिक नाप र तराजुहरू परमप्रभुबाटकै हुन्, थैलीमा भएको सबै ढक उहाँकै काम हो। 12मा, राजाहरूले कुकर्म घिनाउँछन्, किनभने धार्मिकताद्वारा नै सिंहासन स्थापित हुन्छ। 13मा, राजाहरू इमान्दार ओठसँग प्रसन्न हुन्छन्, सत्य बोल्ने मानिसलाई तिनीहरू कदर गर्छन्। 14मा, राजाको क्रोध मृत्युको दूत हो, तर बुद्धिमान मानिसले त्यो शान्त गराउँछ। 15मा, जब राजाको मुहार उज्यालो हुन्छ, यसको अर्थ जीवन हुन्छ र तिनको निगाह वसन्त ऋतुको झरीको बादल जस्तै हो। 16मा, सुनभन्दा बुद्धि प्राप्त गर्नु र चाँदीभन्दा त बरु समझदारी चुन्नु कति उत्तम हुन्छ। 17मा, इमान्दारको मूल बाटो खराबीदेखि अलग रहन्छ, जसले आफ्नो बाटोको रखवाली गर्छ त्यसले आफ्नो जीवनको रखवाली गर्छ। 18मा, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। 19मा, आत्मामा नम्र भएर थिचोमिचोमा परेकोहरूका माझमा रहनु अहङ्कारीहरूसँग लुकोमार बाटोमा उत्तम हो। 20मा, उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउनेछ। 21मा, हृदयमा बुद्धिमान हुनेहरूलाई विवेकशील भनिन्छ र मिठा वचनहरूले शिक्षा बढाउँछन्। 22मा, समझदारी हुनेहरूको निम्ति त्यो जीवनको मूल हो, तर मूर्खले मूर्खताकै कारण दण्ड ल्याउँछ। 23मा, बुद्धिमानका हृदयले आफ्नो मुख सम्हाल्छ र त्यसको ओठले शिक्षा बढाउँछन्। 24मा, मिठा वचनहरू महका चाको जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्छ। 25मा, कुनै बाटो मानिसको नजरमा ठिकै देखिला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। 26मा, परिश्रमीको पेटले नै त्यसलाई काम गर्न लाउँछ र त्यसको भोकले त्यसलाई कजाउँछ। 27मा, बदमासले खराबी रच्दछ र त्यसको बोली वचन प्रखर आगो झैँ हुन्छ। 28मा, कुटिल मतिको मानिसले विवाद उत्पन्न गराउँछ र कुरोटेले घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। 29मा, उपद्रवी मानिसले आफ्नो छिमेकीलाई फसाउँछ र त्यसले उसलाई खराब बाटोतिर लैजान्छ। 30मा, आफ्नो आँखा झिम्क्याउनेले षड्यन्त्र रचेको हुन्छ र आफ्नो ओठ लेब्र्याउनेको स्वभाव खराब हुन्छ। 31मा, फुलेको केश शोभाको मुकुट हो, धर्मी जीवनबाट यो प्राप्त हुन्छ। 32मा, मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो र आफ्नो क्रोध वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो। 33मा, सबकोमा चिट्ठा त हालिन्छ, तर त्यसको प्रत्येक निर्णय परमप्रभुबाट नै हुन्छ। आमेन, हालेलुया, धन्यवाद।